सुत्रे एउटी फेरि आएर ओ तेरो फेसबुक चल्ला। बरु म मेरो त्यो आँखा साखा कसैको छैन भने म दान गर्न चाहन्छु ल न। यो यस्तो झुटो संसारमा यो सत्य आँखा बोकेर बाँच्न पनि गाह्रो हुँदो रहेछ। ल भन, आँखा, कान, नाक, ओठ हुन्छ नि, कसलाई दान गर्नु हो भने मलाई कन्ट्याक्ट गर ल। साँच्ची हो, यो अन्धो संसार हो, आँखा भएर पनि अन्धो संसारमा बाँच्नुपर्छ। किन बाँच्नु हौ यस्तो अन्धो संसारमा? तैट, दिमाग खराब लाग्छ मलाई त। I miss you रे, चिन्नु नजान्नु घसेटी मान्नु भने जस्तो। Thank you. हो कि मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा यो मेरो सबै अङ्गहरू दान गर्नु मन लाग्यो क्या, साँच्ची हो। इफ कसैको आँखा छैन भने प्लिज म त्यो मान्छेलाई संसार देखाउन चाहन्छु। हो, अहिले कस्तो पागल मान्छे रहेछ हौ यो, फेक आइडीबाट आउँछ यार, चुप्पाटी I love you र I love you भन्दै ला के अरे उहाँ ब्लक लिस्टमा बस्नु अनि त्यहाँबाट I love you I love you भन्नु ल। तिमीसँग कुरा गर्न मन छ, कन्ट्याक्ट गर्न सकिन्छ होला अरे। म त चिन्दिनँ तपाईँलाई, म त कसैसँग पनि कन्ट्याक्ट गर्दिनँ। आँखा चाहिँ होइन, मलाई चाहिँ मिल्छ भने हजुरको मुटु नै गरिदिनु अरे। कुन चाहिँ मुटु? फेक आइडीबाट बनाएर कुरा गरे। त्यही मुटुलाई त्याग्न नसकेर सबै थरी दान गरेर माथि जान लाग्यो, तिमी त्यही मुटु माग्छौ? कस्तो कुरा गरे होला। लास्ट हँसायो अरे बहिनीले मलाई, फेके बहिनीले हो भने। गलत नहुँदा पनि गलत हुनुपर्छ भने। हे भन्नेको हो यो एलपी बुझान रे। राति राति चोराइराख क्या हो, कति कराएको यो। सुभाष दाइले त बङ्गाली बङ्गाली भन्दै थियो यो र उसको मित्र नि त बङ्गाली, अनि उसको मित्रसँग मेरो नाम जोडेर बस्नु छैन भने अब म तँलाई सक्दिनँ, त मेरो मित्रसँग जा भन्छ भने कहाँ जानु त अनि? वीरेन्द्र बोगटी उसको मित अरे, त्यही भएर। अब सुत है, ओके सुत्ने हो अब। अक्सर छोरा मान्छेहरू आफूले लुटिसके पछाडि नाम दिने भनेकै अरूको हो, आफ्नो त कहिले नाम दिँदैनन्। अहिले त्यस्तो लागेको मात्रै हो सिस, आफूलाई सम्हाल्नु पछि त्यही त सम्हाल्न सकिएन। म छोरी भएर जन्मिनु पाप हो पाप। आज रुन्न रे, कस्तो कस्तो है मान्छेहरू। म रोएर न यिनीहरूलाई के हुन्छ, न म हाँसेर यिनीहरूलाई के हुन्छ। खासमा तिमीहरू जस्ता धरतीका बोझहरू भएको ठाउँमा बस्नु मन नलाग्यो क्या मलाई, बरु माथि नै ठिक छु म। आज रुन्नौ रे, भाग्यमा लेखेर आएको बेलासम्म रुनुपर्छ ल। जबसम्म मेरो भाग्यमा रुन लेखाएको छ रुनै पर्छ बहिनी। मैले रुन्छु भनेर नि हुँदैन, मैले रुन्न भनेर नि हुँदैन। तिम्रो भाग्यमा दुःखै दुःख लेखाएको छ भनेर तिमीले भयो भगवान् मलाई यो दुःख चाहिँदैन, मेरो भाग्यमा सुख चाहियो भनेर खोजेर पाउँछौ तिमीले, त्यस्तै हो।
को हो भाउजू तिम्रो भाउजू फेरि? पख भाइ, तिमीलाई मैले भोलि ठोक्छु। आज मैले एसएस मात्र गरेँ ल, पख ल। यो अहिले भर्खर म सुभाषलाई पठाइदिन्छु। पख, तिमीलाई सुभाषले ठोक्छ अनि त्यस पछाडि। तातो न छारो रे दिदी, साँच्चै बङ्गालीसँग सुत्नु भएको हो? मम्मी दुध खानु भयो कि साँचो भन्दैन न अब। होइन होइन, no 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 no. Nepali नै पाइहाल्छ नि, सुत्नै मन लाग्यो त फुक्का। अर्काको नाम दिनुपर्छ भने यार मिस्टर फ्यानलाई। तातो न छारो रे। अब फराइ कुरा मिलो र फराइ फेरि कुरा मिलो र भने होइन होइन, उहाँ मेरो वाट्सएपमा हुनुहुन्छ अनि यो वीरेन्द्र भन्ने त्यस उहाँको साथी हो अरे, त्यही भएर म च्याट पठाइदिन्छु भने यसलाई। वीरेन्द्र, ज्ञानेन्द्रको छोरो वीरेन्द्र, ज्ञानेन्द्र चोर, वीरेन्द्रको छोरो अनि होला। कुरा मिल्नु पर्दैन, बोलचाल बोल्नको लागि कुरा मिल्नुपर्छ भन्ने हो र। अघि फोन आएको रहेछ, फ्रेन्डले हजुरको रेकर्ड त्यसो राख्नु। प्रेग्नेन्ट भएको थाहा भएपछि के भन्नुभयो घरमा? त्यत मेरो फ्यामिलीलाई थाहा छ नि त म कस्तो छु भनेर। केटा मान्छेले मलाई थोरै पनि हाँसेर मजाक गरेर मसँग जिस्क्यो भने मैले त्यसलाई कुट्ने टाइपको मान्छे हो म। मेरो फ्यामिलीले पत्याउनु परेन। मान्छेको व्यवहारमा पनि भर पर्ने कुरा हो क्या, कसैले लगाएको आरोपमा मात्र भर पर्ने कुरा होइन। भोलि यस्तो अब म उसको बारेमा केही पनि हाल्दिनँ। मलाई घरबाट चाहिँ होइन, तर सबैतिरबाट चाहिँ त्यस्तो केही पनि नहाल्थेँ अहिले भन्नुभएको छ होइन। उसले मलाई एउटा च्यालेन्ज गरेको छ, बङ्गालीसँगको सुतेको भिडियो आएको छ, म त्यो भिडियो हाल्छु भन्दैछ। कसम भगवान् कसम होइन, बङ्गालीसँग सुतेको भन्ने आरोप लगाएको छस्, फेक च्याट बनाएर मलाई जबरजस्ती हो भन्न बाध्य बनाएर गरेको छस् जुन कुराहरू होइन। ल सुतेको भिडियो बोकेर आइज होइन, मा कसम टिकटकको दुनियाँ होइन, म यो दुनियाँ नै छोड्न रेडी क्या, मा कसम। ल तँलाई मैले तेरो खुसीमा छोड्न रेडी ल, मा कसम क्या। तर त्यो चाहिँ कुनै इडी टाउको साउको जोडेर त्यो लिएर आउनु चाहिँ भएन, मा कसम, मम्मीको कसम। तैँले होइन, तैँले मलाई के भनेको छस् भने बङ्गालीसँग सुतेको भिडियो आएको छ मसँग भनेको छस् है। मा कसम लिएर होइन, भगवान् पशुपतिनाथको कसम म संसार छोड्न पनि रेडी छु। तर फेरि त्यो चाहिँ यहाँ घाँटी अर्काको, तलको मेरो यो सब यताको अर्काको बोकेर चाहिँ भएन। फेरि च्याट बना जस्तो सजिलो हुँदैन। ल भिडियो लिएर म तँलाई तेरो दुनियाँमा बाँच्न दिन्छु ल, यति हो मलाई थाहा भएको। होइन भने त जा जेसुकै बाल छैन। को नोटिफिकेसन भने त्यसको म्यासेजै आएन मेरोमा, नोटिफिकेसन भनेको। एउटा केटी मन पर्न पर्न लागेको थियो, फेरि अर्की देखेँ। कस्तो बौला रहेछ, के कमेन्ट गर्ने आइज त यो। खातेले मलाई बालुनी भन्नु, म बालुनी हुने हो र भने राडा भन्। रेकर्डमा त अनि यस पनि चाब या रेकर्ड जब भिडियो भोलि सबजनाले म च्याट पठाइदिन्छु। सुभाषले बङ्गालीसँग सुतेको भिडियो छ मसँग, आइसकेको छ भन्ने च्याट छ मसँग। म तपाईँहरू सबजनालाई त्यो च्याट हालिदिन्छु। मलाई भिडियो चाहिँ चाहियो, त्यस्ता फेक म्यासेजहरू होइन, मलाई भिडियो चाहियो। त्यसपछि म टिकटकको दुनियाँ होइन, म यो दुनियाँबाटै जान रेडी छु ल। होइन भने त इस खाइस। मसँग छ यहाँ च्याट, तर डाम्ना जे पनि बोल्नु तैँले चाहिँ। हिजो माफी माग्दै आउने नि उयो होला। होइन, यो फेक आइडी भन्ला बाबु, तिमीहरू जानेको राम्रोसँग हेर। पब्लिकमा र प्राइभेटमा मान्छेको बेहोरा एउटै हुनुपर्छ क्या, चाहे त्यो जस्तो सुकै जेसुकै होस्। मुलाहरू गल्ती भयो मबाट, यस्तै गरी तँलाई गल्ती भयो भनेर दोहोऱ्याएर आइनस् मेरो कान काटेर फाल्दै क्या मिस्टर फुयाल। बुझिस् नि, बुझिस् नि, म मेरो कान काटेर फालिदिन्छु त दोहोऱ्याएर फेरि आइनस् भने ल, बुझिस्? कान काटेर फाल्न रेडी हो। मेरो प्रगति चाहने मान्छे रे। कति हाँस्नु। म माफ माग्छु प्लिज। अनि यहाँ के भने?